सरकारमा जाने बाटो बन्द भएपछि राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मोहन ठाकुर प्रधानमन्त्री केपी ओलीसँग चिडिएका छन्। प्रधानमन्त्रीले शुक्रबार मन्त्रीमण्डल विस्तार गरेसँगै राजपा सरकारमा जाने बाटो बन्द भएको छ। यसअघि प्रधानमन्त्रीले राजपाका अध्यक्ष ठाकुरसँग दुई पटक भेट गरी दुईवटा मन्त्रालय र उपराष्ट्रपति दिने प्रस्ताव गरेको राजपा स्रोतको भनाइ छ। ओलीले शुक्रबार 22 सदस्यीय मन्त्रीमण्डल बनाएका छन्। संविधानले 25 सदस्यीय भन्दा बढीको मन्त्रीमण्डल बनाउन रोकेको छ। त्यसैले ओलीसँग अब 3 जना मात्र सिट बाँकी छ। त्यो सिट संघीय समाजवादी फोरम नेपालका लागि सुरक्षित रहेको एमालेका नेताहरू बताउँछन्। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमालले राजपा अब सरकारमा आउने सम्भावना लगभग बन्द भएको बताउँछन्। उनी भन्छन्, अब राजपालाई सरकारमा ल्याउने हो भने एमाले र माओवादीबाट केही मन्त्रीलाई फिर्ता बोलाउनु पर्ने हुन्छ। मन्त्रीमण्डलमा बाँकी रहेका 3 सिट संघीय समाजवादी फोरम नेपालका लागि सुरक्षित रहेको उनले प्रश्न पारेका छन्। उनले भने, अब त्यो 3 सिट फोरमका लागि हो। फोरमका लागि हामीले बाटो खुल्ला राखेका छौँ। आफ्नै कारणले शुक्रबार फोरम सरकारमा नआएको पनि उनले बताएका छन्। यता राजपाका नेपालका अध्यक्ष मण्डलका संयोजक मोहन ठाकुरले सरकारमा जाने सम्भावना सकिएको बताएका छन्। प्रधानमन्त्रीले नै हामीलाई सरकारमा लैजान प्रस्ताव गर्नुभएको थियो, त्यसपछि उहाँले कुरै गर्नुभएन। प्रधानमन्त्रीले कुरा अघि नबढाएपछि सरकारमा जाने राजपाको बाटो बन्द भएको पनि उनले बताएका छन्। उनले भने, संविधान संशोधन गर्ने शर्तमा हामीले सरकारमा जान सकिने बताएका थियौँ, तर उहाँले नै छलफल नै गर्नु भएन। राजपा संसदमा विपक्षी बेन्चमा बस्ने गरेको पनि उनले बताएका छन्। उनले भने, हामीले सरकारलाई समर्थन गरे पनि हामी संसदमा विपक्षी बेन्चमा बस्दै आएका थियौँ, अब पनि विपक्षी बेन्चमै बस्छौँ। राजपाका सहमहामन्त्री डाक्टर सुरेन्द्र झाले पनि राजपा सरकारमा जाने सम्भावना अब करिब करिब सकिएको बताएका छन्। उनले भने, अब हामी सरकारमा नगएर संगठन विस्तार गर्नतिर लाग्छौँ। सरकारमा गएको भए हाम्रो संगठन कमजोर हुने थियो। स्रोतका अनुसार शुक्रबारसम्म पनि राजपाबाट राजेन्द्र महतो र शरद सिंह भण्डारी सरकारमा जान इच्छुक देखाएका थिए। सरकारमा दुईवटा सिट पाएको भए महतो र भण्डारीको विषयमा विवाद हुने स्थिति नआउने राजपाका एक नेता बताउँछन्। उपराष्ट्रपति पद राजपाले पाएको भए ठाकुरलाई उपराष्ट्रपतिमा जान राजपाका अन्य नेताहरूले ठाकुरलाई दबाब दिँदै आएका थिए। उपराष्ट्रपतिमा जान सर्वेन्द्रनाथ शुक्लाले पनि इच्छा देखाएका थिए। शुक्रबार नन्दकिशोर पुन उपराष्ट्रपतिमा निर्विरोध निर्वाचित भएपछि शुक्लको सम्भावना अब सम्पूर्ण रूपमा बन्द भएको छ।